खुसी हुन्छ। कुन भन्नुभएको थियो? उत्तर, जुन बच्चाहरूले एक बाबासँग आफ्नो सर्वसम्बन्ध जोडेका छन्, जसले एक बाबाको यादमा रहने नै मेहनत गर्छन्, कुनै देहधारीलाई याद गर्दैनन्, उनीहरूलाई नै स्थायी खुसी हुन्छ। देहधारीको याद छ भने धेरै रुनुपर्छ। विश्वको मालिक बन्नेहरू कहिल्यै रुँदैनन्।
वरदान होइन, त्यो वरदान भन्ने ए धारणा।
धारणाको लागि मुख्य सार 1 नम्बरमा, कहिले पनि कुनै कुरामा लज्जावती बन्नु छैन। ईश्वरीय बचपनलाई भुलेर लज्जावती जस्तो ओइलाउनु छैन। यी आँखाहरूले जे जति देखिन्छ त्यसलाई देख्दा देख्दै पनि नदेखे झैँ गर्नु छ। 2 नम्बरमा, एक बाबाको यादमा नै कमाइ छ, त्यसैले देहधारीहरूलाई याद गरेर रुनु छैन। बाबा र वर्षालाई याद गरेर विश्वको बादशाही लिनु छ। वरदान, श्रेष्ठ मतको आधारमा मायावी सङ्गतको दोषबाट पर रहने शक्ति स्वरूप भव। बच्चाहरूको एउटा गुनासो हुन्छ, सम्बन्धीको सुन्दैनन्, सङ्गत राम्रो छैन, यसकारण शक्तिशाली बन्न सक्दैन। तर श्रेष्ठ मतको आधारमा ज्ञान स्वरूप शक्ति स्वरूपको वरदानी बनेर आफ्नो स्थायीमा अचल बनाऊ,
स्थितिलाई अचल बनाऊ।
स्थितिलाई अचल बनाऊ। साक्षी भएर हरेकको पाठ हेर आफ्नो सतोगुणी पाठमा स्थित हौ। सदा बाबाको सङ्गतमा रह्यो भने तमोगुणी आत्माको सङ्गतको गलत प्रभाव पर्न सक्दैन। सबै
स्लोगन छ।
स्लोगन, कर्मयोगी त्यो हो जो कर्मको कल्पवृक्षको हाँगामा बसेर कर्म गर्दा पनि उपराम स्थितिमा रहन्छ। अव्यक्त इसारा। अव्यक्त इसारा चाहिँ सदा हर्षित रहनको लागि आफ्नो स्वभावलाई सरल बनाऊ, सहनशील बन। जसरी कसैको विशेष स्वभाव हुन्छ, नचाहँदा नचाहँदै पनि त्यस स्वभावको वशमा चलिरहन्छन्, भन्छन् चाहन्न तर मेरो यो स्वभाव हो। यसरी नै तिमी बच्चाहरूको स्वभाव सरल होस्, जसले सबैलाई अनुभव होस्। यिनी सहज योगी, स्वतः योगी हुन्। के गर्यौ, कसरी योग लगाऊ, यी कुराहरू खत्तम गर्नु छ। हुन् नै सदा सहयोगी अर्थात् योगी। यही एउटा कुरालाई स्वाभाविक स्वभाव बनाएमा सबै सब्जेक्टमा पूर्ण बन्छौ।
ॐ शान्ति।